नमस्ते, आज हाम्रो क्यान्डो नम्बर 53 लिसनिङ एक्टिभिटिज है। के को खान्छ त हामी सुन्न प्र्याक्टिस गर्छौँ आज। निबा इन्फ्लुएन्जा देस्ने भनेको छ, इन्फ्लुएन्जा रहेछ है, इन्फ्लुएन्जा रहेछ है भनेर भनेको छ। क्यान्डो पढेर बेउइन्दे इसानो सिजियो कि ते रिकाइसर कतोगा देखेर हस्पिटलमा चाहिँ डक्टरले भनेको जुन त्यो कुराहरू छ नि, इन्स्ट्रक्सनहरू भयो होइन, डक्टरले भनेको कुराहरू चाहिँ हामीले बुझ्न सक्नुहुन्छ। छ। सबभन्दा फर्स्टमा चाहिँ हस्पिटलमा जानुभयो होइन, हस्पिटलमा जानुभयो, रिसेप्सनमा कुरा गर्छौँ नि हामी। सबभन्दा फर्स्टमा उकेचुके है, सोधपुछ कक्षामा गयो। अब यसमा कुन चाहिँ क्रममा, कुन चाहिँ सिक्वेन्समा कुरा गरेको छ रिसेप्सनमा, त्यो हामी पत्ता लगाउँछौँ। सबभन्दा फर्स्टमा ए होकेन्सो। होकेन्सो भनेको त्यहाँ एउटा हेल्थ इन्सुरेन्सको कार्ड हुन्छ, अनि त्यो कार्ड लिएर बेहोइन होइन कुनै एउटा हेल्थमा, हेल्थ पोस्ट कतै क्लिनिकमा गयो, हस्पिटलमा गयो भनेदेखि चाहिँ कति 70% हो क्या नि, 70% डिस्काउन्ट हुन्छ है। हाम्रो त्यो इन्सुरेन्स होइन, हेल्थ इन्सुरेन्स भयो, त्यो कार्डलाई चाहिँ होकेन्सो भन्छ। मन्सिन्हो, मन्सिन्हो भनेको अब त्यहाँ जान्छ विभिन्न अब आफ्नो नामहरू होइन, एड्रेसहरू, अनि कस्तो छ त सिम्टमहरू, विभिन्न क्वेसनरिजहरू सोधिरहेको हुन्छ। त्यो फर्म भर्नेलाई चाहिँ मन्सिन्हो भन्छ। सीमा सोजो, सोजो भनेको त लक्षण, सिम्टम हामीलाई थाहा भइहाल्यो। अब यो कुन चाहिँ सिक्वेन्समा, कुन चाहिँ स्टेपमा कुरा भएको छ त्यो हामी सुनेर अनि यो एबिसी भनेर लेख्ने।
受付で。すみません。この病院初めてなんですが。
はい。保険証はお持ちですか？
はい。
今日はどうされましたか？
熱があるんです。
わかりました。では、こちらの問診票を記入してお待ちください。
कुन सेक्वेन्समा, कुन स्टेपमा कुरा भएको छ? सबभन्दा फर्स्टमा होकेन्सो छ भनेर सोधेको छ, ए भयो। त्यसपछि आज के भयो भनेर सोध्यो, सोजो सोधेको छ होइन, उसको सिम्टम सोधेको छ, अनि नेचु भएको भएर, ज्वरो आएको भएर आएको भनेर भन्यो, सी भयो। त्यसपछि चाहिँ मौसी यो लेख, लेखेर कुर्दै गर्नु होला भनेर भनेको छ, त्यही भएर बी भयो। एसिबी, होकेन्सो, सोजो, अनि त्यसपछि चाहिँ मौसी सिक्वेन्समा यो स्टेपमा चाहिँ कुरा भएको छ। अब सेकेन्डमा सिसाचु सिचुदे, यो डक्टरको हेर्ने, चेकअप गर्ने रुममा होइन, परामर्श कक्षमा कुरा भएको छ। इसिवा दोन्ना सिजियो सिमास्ताका, डक्टरले चाहिँ के के इन्स्ट्रक्सन, के निर्देशनहरू दिए त? हुन्छ यो गर भनेको कुरामा चाहिँ मारु, यो गर्नु हुँदैन है भन्ने कुरामा चाहिँ बाचु लेख्नुहोस् है भनेर भनेको छ। त्यो हेरिहेर एमा चाहिँ खुसुरियो नमो, यो चाहिँ औषधि खाइरहेको छ, यो औषधि खाऊ भनेको छ भनेदेखि चाहिँ मारु, औषधि खानु पर्दैन भनेको छ भनेदेखि चाहिँ बाचु है। अब यो सुधिरहेको छ नेरु भयो। सिगोतोनी इको भनेको अफिसमा जाने, काममा जाने भयो। हितोनी आऊ होइन, मान्छेलाई भेट्ने भयो। यावराकाई मनो हो थाबेरो, यावराकाई भनेको के हो? नरम, नरम खानेकुराहरू खाने भयो। खाराई मनो हो थाबेरो, खाराई मनो भनेको एकदम पिरो, पिरो मनो हो थाबेरो, पिरो खानेकुरा चाहिँ खाने भयो। गरे हुन्छ भन्ने कुरामा चाहिँ मारु भयो, यो नगर होइन, गर्नु हुँदैन है, अभोइड गर है भन्ने कुरामा चाहिँ बाचु लेख्ने हो। यो कन्भर्सेसन सुनेर।
診察室で。
今日はどうしましたか？
昨日の夜から熱が38度5分あるんです。
そうですか。ちょっと喉を見せてください。口を開けて。喉は痛くないですか？
ちょっと痛いです。
そう。インフルエンザの検査してみましょう。インフルエンザですね。A 型です。
ええ。
薬を出しますね。それを飲んでよく寝てください。熱はすぐ下がります。でも、今週は仕事を休んで、できるだけ人に会わないでください。
そうですか。わかりました。
食べ物は、うどんとかおかゆとか柔らかいものにしてください。
辛いものを食べてもいいですか？
ああ、辛いものはあまり食べないでください。
わかりました。
है। अब यो कुसुरियो नमो होइन, औषधि खाने, मारु हो कि बाँच्छु? मारु।
ठिक छ है, डक्टरले भनेको छ। नेरु चाहिँ ताकुसान नेते कुदासाई भनेको छ होइन, नेते कुदासाई भनेको छ मारु भयो। सिगोतो नि इक, काममा जाने चाहिँ मारु कि बाचो इकानाइते कुदासाई भनेको छ होइन, त्यही भएर बाचो भयो। हितोनी आऊ, मान्छेहरूसँग चाहिँ भेटघाट गर्ने, यो ओके भनेको छ कि अभोइड गर भनेको छ, बाचु भयो है। यावाराकाई मोनो थाबेरो, नरम खानेकुराहरू खाने चाहिँ यो चाहिँ मारु होइन, मारु भनेको छ, खानुस् भनेको छ। अनि खाराई मोनो थाबेरो, यो चाहिँ खाए पनि हुन्छ भनेको छ कि अभोइड गर भनेको छ, अभोइड गर भनेको छ होइन, त्यही भएर बाचु भयो। अनि त्यसपछि अब फेरि फर्केर रिसेप्सनमा जान्छ है, ठिक छ। अब रिसेप्सनमा गइसकेपछि चाहिँ उकेचुके दे नानी ओ मोराइमास्ताका, उकेचुकेमा चाहिँ के के पाए त उसले, मोरात्ता मोनो नि मारु ओ खाकिमासो, पाएको चिजमा हामीले मारु लेखौँ। एमा कुसुरी औषधि है, बीमा होकेन्सो, होकेन्सो भनेको यो इन्सुरेन्स कार्ड होइन। सीमा सिन्साचुकेन भनेको हाम्रो चेक गर्दाखेरि त्यही अब क्लिनिकको हस्पिटलको कार्ड पाउँछ, त्यसलाई चाहिँ सिन्साचुकेन भन्छ है, चेकिङ, त्यो चेक गर्ने कार्ड, पेसेन्ट कार्ड भनौँ न। शोभोसेन, शोभोसेन भनेको प्रेसक्रिप्सन। मौसिह्यो, मौसिह्यो भनेको सबभन्दा फर्स्टमा अघि हामीले भर्यौँ नि फर्म होइन, सिम्टम्सहरू के कस्तो छ, कहिलेबाट आएको, अब आफ्नो बेसिक इन्फर्मेसन, अहिलेको करेन्ट इन्फर्मेसनहरू भर्ने फर्म हुन्छ, त्यसलाई चाहिँ मौसिह्यो भयो, हामीले अघि भरिसक्यौँ है। अब रिसेप्सनमा गएर उसले के के फिर्ता पायो ओर के पायो त, त्यसमा चाहिँ मारु लेख्ने। अडियो प्ले गर्छु।
受付で。
タクさん。
はい。
お会計は3200円になります。こちらは診察券です。次からはこれを受付に出してください。
はい。
こちらが処方箋です。薬局に行って薬をもらってください。
ありがとうございます。
お大事に。
अहिले कन्भर्सेसन गरेर पाएको चाहिँ कुसुरी, उकेचुकेमा चाहिँ कुसुरी पाएको छैन उसले। होकेन्सो पनि यसपालि पाएको छैन, सायद अघि नै अब खाइवाइची कन्भर्सेसन एक सकिसकेपछि नै उसले पाएको होला। यसपालि चाहिँ होकेन्सोको के पनि कुरा भएको छैन है। नेक्स्ट आयो सिन्साचुकेन, पेसेन्ट कार्ड हुन्छ नि, त्यो चाहिँ उसले पायो यसपालि। नेक्स्ट टाइम आउँदाखेरि लिएर आऊ है भनेर भनेको छ है, उसले पायो। अनि त्यसपछि चाहिँ शोभोसेन यो प्रेसक्रिप्सन पायो। अनि मौसी हियोको पनि यसपालि कुरा भएको छैन, सायद पहिला नै अब सबमिट गर्यो, पहिला नै सकिसक्यो, यसपालि चाहिँ के पनि कुरा भएको छैन। यसपालि कुरा भएको भनेको उसले पाएको भनेको सिन्साचुकेन अनि त्यसपछि चाहिँ शोभोसेन प्रेसक्रिप्सन भयो। भोक्याबुलरीहरू अलिकति हेरेर, किनियुसुरु भनेको फर्म भर्ने है, फर्म भर्छ नि किनियुसुरु। इशा भनेको डक्टर चाहिँ सान्जु हाचिदो गोबु भनेको चाहिँ 38.5 degree something something दो अनि समथिङ समथिङ बु भनेको पोइन्ट। सबभन्दा फर्स्टमा चाहिँ सान्जु हाची डिग्री भयो अनि गोबु भनेको 0.5 हुने भयो है। कुची, कुची भनेको मुख, माउथ। इन्फ्लुएन्जा भनेको रोगी खोकीहरू लाग्नु अनि इन्फ्लुएन्जा भन्छ नि हामीले, इन्फ्लुएन्जा नेपालमा पनि इन्फ्लुएन्जा नै भन्छ है, त्यो सिजनल त्यो रुगाखोकी लाग्ने भयो। खेन्सासुरु भनेको चेक गर्ने, जाँच गर्ने। एगाता, एगाता भनेको इन्फ्लुएन्जा, के भन्छ इन्फ्लुएन्जा चाहिँ ए टाइप बी टाइप भनेर हुन्छ, अनि एगाता भनेको ए टाइप भयो। नेचुगा सागारो, नेचुगा सागारो भनेको ज्वरो घट्ने, नेचु भनेको ज्वरो भयो, नेचुगा आगारो भनेको बढ्ने, सागारो भनेको घट्ने। ओखायो, ओखायो भनेको जाउलो, हाम्रो अब बिरामी भएको बेलामा धेरै जसो खुवाउँछ नि, खान्छ नि जाउलो, एकदमै पातलो होइन, पातलाई एकदमै नरम पातलो गरेर बनाएकोलाई चाहिँ ओखायो भन्छ। याक्योकु, याक्योकु भनेको फार्मेसी, औषधि किन्ने ठाउँ भयो। मोराओ भनेको पाउने है। अब यो स्क्रिप्ट हेर्दै उनीहरूले बोलेको कुरा सुनिहेरौँ है त। पहिला नोट एकचोटि हेरौँ। ओमोची देसका भनेको चाहिँ यो मोतेमास्काको एकदम पोलाइट फर्म हो। अब जस्तै होक्यान्सो ओमोची देसका भनेर सोध्छ है। ओमोची देसका भनेको छ तपाईँसँग भनेको मोतेमास्काको पोलाइट फर्म। दो सारेमास्ताका भनेको चाहिँ दोषिमास्ताकाको तेइनैना इकताको पोलाइट फर्म भयो है, दो सारेमास्ताका। यो स्क्रिप्ट हेर्दै यो खाइवा पढेर खाइवा इची छ उकेचुकेले सबभन्दा फर्स्टमा चाहिँ हाम्रो यो उकेचुकेको ठाउँमा होइन रिसेप्सनमा कुरा गरेको खाइवा सुनेर।
受付で。すみません。この病院初めてなんですが。
はい。保険証はお持ちですか？
はい。
今日はどうされましたか？
熱があるんです。
わかりました。では、こちらの問診票を記入してお待ちください。
बुझ्नुभयो है? रिसेप्सनमा सबभन्दा फर्स्टमा के भन्छ? सुइमासेन कोनो बियोइन हाजिमेते नान्देसगा, यो बियोइन चाहिँ यो हस्पिटल चाहिँ म फर्स्ट टाइम आएको आज। अनि उकेचुकेको हितोले के भन्छ? होकेन्स्यो छ हजुरसँग भनेर सोध्छ। अनि हो छ भनेर भन्छ। अनि उकेचुकेको हितोले के भन्छ? क्योवा दोसारे मास्ताका भनेको क्योवा दोषिमास्ताकाको पोलाइट फर्म भयो। नेचुगाहरू देश होइन मसँग ज्वरो छ। वाकारिमास्ता देवा कोचिरानो मौसी हो किन्युस्ते अहिलेको यो फर्म होइन के विभिन्न इन्फर्मेसनहरू हुन्छ नि त्यो भर्ने फर्म भरेर उमाची कुदासाई एकछिन पर्खिनुहोस् है भन्छ है। अब सेकेन्ड खाइवा चाहिँ सिसाचु सिचुले हाम्रो परामर्श केन्द्रमा डक्टरको काउन्सिलिङ रुममा कुरा भएको छ। यो स्क्रिप्ट हेर्दै अडियो सुनौँ।
診察室で。
今日はどうしましたか？
昨日の夜から熱が38度5分あるんです。
そうですか。ちょっと喉を見せてください。口を開けて。喉は痛くないですか？
ちょっと痛いです。
そう。インフルエンザの検査してみましょう。インフルエンザですね。A 型です。
ええ。
薬を出しますね。それを飲んでよく寝てください。熱はすぐ下がります。でも、今週は仕事を休んで、できるだけ人に会わないでください。
そうですか。わかりました。
食べ物は、うどんとかおかゆとか柔らかいものにしてください。
辛いものを食べてもいいですか？
ああ、辛いものはあまり食べないでください。
わかりました。
सँगै हेरेर है खाइवा नि सिसाचो सिचुले यो चेक गर्ने रुममा भयो। इसाले के भन्छ? क्योवा दोषिमास्ताका आज के भयो? किनौन योरुका नेचुगा 38度5分あるんです。हिजोको बेलुकीबाट चाहिँ यो फिभर होइन 38.5 degree छ। ए हो र, एकचोटि देखाउनुहोस् न त, खै नोदो एकचोटि देखाउनुहोस् त, घाँटी एकचोटि हेरौँ त भनेर छोटो नोदो मिसेटेको दाछ एकचोटि घाँटी हेरौँ भनेर भन्छ। अनि कुच्यो आके त्यहाँ मुख चाहिँ आ गर्नुहोस् त आकेते कुदासाई भनेर भन्छ होइन। नोदोवा हिताकुनाइ देशका घाँटी दुखिरहेको छैन, दुखेको छैन भनेर सोध्यो। छोटो हिताइ देश अँ अलिकति दुखेको छ। सो इन्फ्लुएन्जा नो खेन्सा सितेमिमा सो त्यसो भए इन्फ्लुएन्जाको चेक होइन चेक चाहिँ एकचोटि गरिहेरौँ भनेर चेक गर्यो। अनि सिबाराको सितेका है केही समयपछि ए इन्फ्लुएन्जा ए टाइप रहेछ भनेर भन्यो। त्यसो भए अनि ए भनेर भन्यो होइन। अनि ईशाले के भन्छ? खुसी खुसुरी उदासी मास्ने त्यसो भए म अब प्रेसक्रिप्सन होइन लेख्छु, म औषधि दिन्छु है त। सोरियो नोन्दे योक नेते कुदासाई त्यो औषधि खाएर धेरै आराम गर्नुहोस्, धेरै सुत्नुहोस्। नेचुवा सुगु सागारिमास ज्वरो चाहिँ चाँडै कम हुन्छ। देमो कन्सुवा सिगोतो यासुन्दे देखिरुदाके हितोनी आवा नाइते कुदासाई तर यो विक चाहिँ काममा बिदा लिएर देखिरुदाके सकभर होइन सकेसम्म हितोनी आवा नाइते कुदासाई मान्छेहरूसँग चाहिँ भेटघाट नगर्नु होला, नगरिदिनु होला। अनि कसले के भन्छ? सोदेशका वाकारिमास्ता होइन। अनि ईशाले ताबेमोनोको कुराहरू चाहिँ ताबेमोनो वा उदोन तोका उकायो तोका यावाराकाई मोनो नि सितेकुदासाई खानेकुरा चाहिँ उदोन भयो, उखायो भयो, जाउलो भयो होइन अलिकति नरम खानेकुराहरू खानु होला। अनि को कोले के सोध्छ त? खाराइ मोनो थापेते म देशका पिरो खानेकुरा खाए पनि हुन्छ भनेर सोध्यो। अनि यो डक्टरले चाहिँ हा खराइ मोनो वा आमारी थापे नाइ त कुदासाई पिरो खानेकुरा त्यति धेरै नखानु, त्यति खासै नखानु भनेर भन्यो। वकारीमास्ता भन्यो है। अब चाहिँ नेक्स्ट चाहिँ हाम्रो उकेचुकीमा फेरि रिसेप्सनमा फर्केर आयो।
लास्टमा यो ओदाइजिनी भनेको चाहिँ पेसेन्टहरूलाई ग्रिट गर्ने तरिका भयो, टेक केयर भनेर भन्ने ग्रिट भयो ओदाइजिनी। यो स्क्रिप्ट हेर्दै अडियो सुनिएर।
受付で。
賀来さん。
はい。
お会計は3200円になります。こちらは診察券です。次からはこれを受付に出してください。
はい。
こちらが処方箋です。薬局に行って薬をもらってください。
ありがとうございます。
お大事に。
बुझ्नुभयो है? सँगै तर एकचोटि कन्फर्म गरिहेरौँ है। रिसेप्सनमा गयो अनि रिसेप्सनको मान्छेले के बोलाउँछ, काकुसान भनेर उसलाई बोलायो, उसको टर्न आयो, उसलाई बोलायो अनि हाई भनेर गयो। ओ काइकेवा सान्जे निह्याको एनी नारिमास, तपाईँको पेमेन्ट चाहिँ 3200 येन भयो होइन। कोचिरावा शिनसाचु केन देस, यो चाहिँ प्यासेन्ट कार्ड है, चेक कार्ड भयो। चुगी कारावा कोरेओ उकेचुके नि दास्ते कुदासाई, पछि फेरि आउँछ नि त फलो चेकअप गर्दाखेरि पछिबाट चाहिँ यो रिसेप्सनमा सबमिट गर्नुहोस्, दिनुहोस् भनेर भन्यो। अनि हाई भनेन। कोचिरागा शोभोसेन देस, अनि उसले यो चाहिँ प्रेसक्रिप्सन हो है। याक्योको नित्य खुसरी यो मोराते कुदासाई, मेडिसिन पसलमा गएर मेडिसिन पाउनुहोस् है, मेडिसिन लिनुहोला भनेर भन्यो। आरिगातो गोजाइमास। अनि लास्टमा के ग्रिट गरेको छ, हो दाइजिनी भनेर ग्रिट गरेको छ। यो चाहिँ पेसेन्टहरू बिरामीहरूलाई गर्ने ग्रिट भयो। अब खाताचिनी छेउमाको यो बनावटमा होइन, सेन्टेन्सको बनावटमा बनावट अलिकति हेरेर रिकर्डिङ सुनेर खाली ठाउँ भर्नु होला।
今週は仕事を休んで、できるだけ人に会わないでください。辛いものはあまり食べないでください。
चेक गरेर है। कन्स्युवा सिगोतो यासुन्दे देखिरुदाके हितोनी के भनेको छ, आवानाइदे कुदासाई, ठिक छ है। खराइ मनोवा आमारी तबे नाइदे कुदासाई। यो नाइदे कुदासाई भनेको चाहिँ कस्तो अवस्थामा भएको छ त, दोन्ना तोकी नि चुकाते मास्टाका सोधेको छ है। अब यो हेरेर भर्ब नाइदे कुदासाई, जस्तै कन्स्युवा सिगोतो यासुन्दे, यो विक चाहिँ काममा बिदा लिएर बिदा बसेर देखेरदाके हितोनी आवानाइदे कुदासाई, सकेसम्म मानिसहरूसँग चाहिँ भेटघाट नगर्नुहोस्, नगर्नुहोला भनेको चाहिँ। यो अभिव्यक्ति केही कुरा नगर्न निर्देशन दिँदा प्रयोग गरिन्छ। यस उदाहरणमा यसको प्रयोग अस्पतालमा डाक्टरले बिरामीलाई के गर्ने भन्ने निर्देशन दिँदा प्रयोग भएको छ। यसले भर्ब गए क्रियाको नाइ रूपसँग सम्बन्ध राख्छ। त्यहाँ नकारात्मक नेगेटिभ निर्देशन वा अनुरोध गर्नको लागि भर्ब नाइदे है, अनि भर्ब नाइदे कुरेर र भर्ब नाइदे मोराइमासका, भर्ब नाइदे मोराइमासेनका जस्ता अभिव्यक्तिहरू प्रयोग गरिन्छ। कुन अभिव्यक्तिको प्रयोग गर्ने भन्ने कुरा अर्को व्यक्तिसँगको सम्बन्धमा निर्भर हुन्छ है, कस्तो खालको चाहिँ रिलेसन छ त उनीहरूको। इक्जाम्पल हेरौँ। एले के भन्छ, खाजै देस्ने, तपाईँलाई रुगा लागेको रहेछ। शिबाराकु हागेसी उन्दो हो सिनाइदे कुदासाई, केही समयको लागि चाहिँ एकदम अब हेभी हेभी एक्सर्साइज चाहिँ नगर्नु होला है। बी ओफुरोनी हाइतेमोई देशका, ओफुरोमा बाथटबमा होइन, हट वाटरमा भयो, ओफुरोमा बसे पनि हुन्छ भनेर सोध्छ। एले के भन्छ डाक्टरले, नेचुगा आरिमास्कारा, हाम्रो फिभर भएको कारणले गर्दा क्योवा हाइरानाइदे कुदासाई, आज चाहिँ ओफुरोमा नबस्नु होला। अब खाताचिनी चुमको会話にをもう一度聞きましょう。यो स्ट्रक्चर है, सेन्टेन्सको स्ट्रक्चर बनावटमा अलिकति ध्यान पुर्याएर यो अडियो सुनिएर।
診察室で。
今日はどうしましたか？
昨日の夜から熱が38度5分あるんです。
そうですか。ちょっと喉を見せてください。口を開けて。喉は痛くないですか？
ちょっと痛いです。
そう。インフルエンザの検査してみましょう。インフルエンザですね。A 型です。
ええ。
薬を出しますね。それを飲んでよく寝てください。熱はすぐ下がります。でも、今週は仕事を休んで、できるだけ人に会わないでください。
そうですか。わかりました。
食べ物はうどんとかおかゆとか柔らかいものにしてください。
辛いものを食べてもいいですか？
ああ、辛いものはあまり食べないでください。
わかりました。
अलिक क्लियर बुझियो है। अब आजको क्यान्डु चाहिँ क्यान्डु नम्बर 53, इन्फ्लुएन्जा ですね。病院で医者の指示を聞いて理解することができる。हस्पिटलमा डाक्टरको कुरा सुनेर बुझ्न सक्नुहुन्छ। मुजुकाशी भए एउटा स्टार, देखिता भए दुईटा, योको देखिता भए तिनवटा स्टार दिनु होला। Thank you, धन्यवाद।